हेरिरहेको हुन्छु। अनि मैले तपाईँलाई झट्टै जोइन गरेँ कि लास्टमा यो रहेछ नि त, त्यतिखेरको त्यो रियाक्सन हुनु त यसको लागि रहेछ नि।
रहेछ रहेछ।
म त भोलि नै आउँछु ल।
ए ल।
च्याउ रहेछ। असार 28 गते कि 28 गते भन्नुभयो। तपाईँ हिरो के भन्छ, तपाईँ हिरोनी चाहिँ हिरोनी हो तपाईँ हिरोनी पनि खेल्नुहुन्छ?
हजुर। ए अँ, यहाँ के अरे एउटा त के भन्छ त्यसलाई, मलाई भन्नै आएन फेरि।
मलाई नि जोइन गर न त हो के भोज दाई, तपाईँलाई मैले एकछिनमा जोइन गर्छु। सन्चै हुनुहुन्छ? कता हुनुहुन्छ मेरो दाई? हजुरको दाँत दारा छ हो?
अँ, छैन। किन त्यस्तो देखेँ?
होइन त्यस्तो देखाएको थियो मलाई चाहिँ खासै यो दारा सारा भएको मान्छे खासै मन पर्दैन क्या, होइन। अनि तर अनि मान्छेहरू चाहिँ एनिसा है एकदम म हेटौँडामै छु अहिले, 4-5 दिनपछि आउँछु, आउनु न दाइ चाँडो, फास्ट कम फास्ट। अनि मलाई चाहिँ होइन खासै दारे फेरि मान्छेहरूले चाहिँ सुन्छ क्या होइन, दारा भएको मान्छे चाहिँ एकदम दामी हुन्छ अरे भनेर सुन्छु क्या म चाहिँ फेरि एकदम त्यो बजारतिर त्यस्तै हल्ला सुन्छु क्या। हो कि होइन त्यो चाहिँ अब थाहा छैन होइन। अनि त्यस्तो झट्ट धेरै तपाईँको पनि छ कि जस्तो देखेँ क्या मैले, तर होइन।
छैन छैन, दाँत चाहिँ झरेको छ, दारा चाहिँ छैन।
दाँत चाहिँ झरेको छ।
अँ, झरिरहेको छ दाँत। यो नानीलाई निन्द्रा लाग्दैन अब अरे। किन र? किन निन्द्रा लाग्दैन?
म अब गाइस दाइ तपाईँ धरान पनि जाने भने होइन अरे, मैले त जाने भनेको क्यान्सल भएको थियो नि। म त योभन्दा कति तपाईँको 2 हप्ता अगाडि आउनुपर्ने, तर होइन। या सुन्नुहोस् न,
हजुर भन्नु न।
तपाईँले मलाई अब देख्नु भएको छैन होला होइन, मैले तपाईँलाई योभन्दा 1 वर्ष अघि 1.5 वर्ष अगाडि तपाईँलाई मैले तपाईँको ठाउँमा देखाएको थिएँ, कलेजमा देखाएको थिएँ। साँच्ची हो?
कलेज।
होइन होइन, मेगा के पो कलेज हो कि तपाईँको त्यो कलेजमा होइन यति मेरो साथीहरू छ कि तपाईँको त्यो कलेजमा प्राय मान्छेले चाहिँ मलाई चिन्छ। अलि
ल बधाई छ तपाईँलाई।
साँच्ची हो, साँच्ची हो।
तपाईँ कसले भन्यो तपाईँलाई मेगा कलेज भनेर?
त्यस्तो मलाई भन्नु पर्छ, मलाई म तपाईँलाई त्यहाँ मैले त्यहाँ तपाईँले मलाई याद नगर्नु भएको हो होइन, मैले तपाईँलाई गुड पनि गरेको छु क्या। म चाहिँ तपाईँको यता काठमाडौँ
म अहिलेसम्म गुटै गरेको छैन।
होइन, तपाईँलाई त्यही त याद छैन कि, बुझ्नु भएन।
कमेन्टमा अरे। ए हो।
Thank you so much and Lisa भाइ के बहिनी। अनि के भन्छ अरे, म त खै मलाई निशब्द भयो, म त खासै बोल्नै आउँदैन कि। बहिनी हो, ए बहिनी thank you बहिनी, यता पो बिजी होइन नि। हेलो, म त निशब्द भयो म त।
किन?
खै म त फेरि निशा खै त नि?
को?
निशा
निशा? कुन निशा?
हजुर साथीको नाम निशा होइन?
त्यहाँ आइरहेको छ होला फिक्स।
होइन होइन
निशा त्यही हो।
होइन, यहाँ यता निशा सिसा कोही आएको छैन, मलाई थाहा छ कि हजुर साथी को हो भनेर होइन।
निशा हो हजुर।
साँच्ची भनेको त्यो निशा तपाईँको साथी चाहिँ तपाईँलाई झुटो बोला होइन।
अँ,
मेरो पहिला के भन्छ अरे, अब कसरी भनौँ कि नभनौँ फेरि
भन न भन।
एकदम खै के गरौँ भन्नु, साँच्ची भन्नु, साँच्ची भन्नु।
निशा गइरह्यो आज। आज कति मजाले अरे।
तपाईँको त्यो निशा साथी चाहिँ मेरो पहिलाको होइन अङ्कलको छोराको अनि एकदम घनिष्ठ सम्बन्ध भन्थ्यो क्या मलाई पहिला।
ल
मलाई अहिलेसम्म देखाएको छैन मैले त, निशालाई देखाएको छैन होइन। मलाई फोटो चाहिँ देखाउँथ्यो क्या मलाई, हेर्नु न सम्झी भनेर देखाउँथ्यो कि मेरो अङ्कलको छोराले होइन। अनि पहिलाको के, धेरै पहिलाको के, अनि कताको भन्थ्यो मैले, धरानको भन्थ्यो, कुन कलेज भन्दा मेगा कलेज भन्थ्यो। अनि त्यो कलेजमा टक्क जाँदाखेरि अनि हजुर देखाएको थिएँ क्या मैले, तर मैले भर्खर पो यसो याद गरेको मैले होइन, 100 हजुर नै हो के।
त्यहाँ आएर चाहिँ निशा फिक्स फिक्स।
कसम छैन यहाँ, कसम। कोही छ त निशा भन्ने गाइज यहाँ कमेन्ट गर्नु त एकचोटि छ निशाजी तपाईँ छ यहाँ? छ भने म तपाईँलाई एउटा प्रश्न सोध्छु। मेरो अङ्कलको
अँ भनेको क्या अङ्कलको छोरा सम्झी अरे कुरा बनाउँदै हुनुहुन्थ्यो तर कुरा बनाउन आएन क्या मलाई।
होइन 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 होइन, हामी चाहिँ जिस्किएर कहिले कहिले सम्धि भन्छ, कहिले कहिले दाई भन्छ, कहिले कहिले भाइ भन्छ होइन। गाइज यहाँ होइन निशाजी, कोही निशा छ भने यहाँ तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँले मेरो
ल म रेड बुल दिन्छु, रेड बुल।
अङ्कलको छोरालाई किन धोका दिनुभएको त्यति मात्र भन्नु है। मेरो अङ्कलको छोराले होइन 8 दिनसम्म खाना नखाएको, 8 दिनपछि त खायो फेरि, खोइ निशाले गर्नु होला, 8 दिनसम्म चाहिँ खाएन होइन, 8 दिनपछि चाहिँ खायो। गफ होइन भने साँच्चीकै।
एकछिन म माथि जान्छु।
कहाँ जाँदै हुनुहुन्छ हजुर?
म माथि घुम्न जाने।
ए माथि जाँदै हुनुहुन्छ?
अँ अब म भूत बनेर निस्किन्छु ल।
मेरे ढोलु न सुन प्यार की धुन त त त ससनी ससनी से कल।
म कहाँ बस्छु? रुममा त नजाने।
अघिकै ठाउँ बस्नु न ठक्क।
अनि भन्नु अब चाहिँ चिप्लेको ल किन हाँस्नु भएको फेरि? एकछिन वेटिङ।
प्र्याक्टिस गरिरहेको छु क्या म, एकदम मलाई यो चाहिरहेको छ क्या यो हाँसो, त्यही भएर।
धेरै नाच्नु।
जाडो नि छैन हो, त्यो त जाडो छैन,
अँ जाडो छैन अहिले।
सम्मै भइसक्यो। त धरान बजारमै हो तपाईँहरू?
भान्चोकदेखि हल्का भित्र।
भान्चुक
भान्चोक,
भान्चुक
भानुचोक, धरानको भानुचोक थाहा छैन?
भानुचोक सुनेको चाहिँ घन्टाघर, त्यो त काठमाडौँमा होइन र?
घन्टाघर, घन्टाघर, घन्टाघर। धरान अनि काठमाडौँको चाहिँ कुन घन्टाघर हो र?
ए तपाईँ पनि कुन जमानामा हुनुहुन्छ? घन्टाघर पहिला सिजन भनेको काठमाडौँमा, बुझ्नुभयो नि?
अँ
त्यहाँबाट इन्सपायर भएर धरान पुग्यो, बुझ्नुभयो नि?
ओ अँ अरू त्यति।
सुरुमा
अँ
चाहिँ काठमाडौँ हो के, सुन्नुभयो? फोन आयो यार, त्यहाँबाट तपाईँको फोन आएको कि निस्क्नु भएको?
अँ तर तपाईँको क्या, तपाईँ त फेरि क्या एकचोटि नेट गए जस्तो अनि फेरि यति मुर्चे जस्तो नचली बस्नुहुन्छ नि, ला अड्क्यो त फेरि भन्छु फेरि म चाहिँ क्या। ठुलो छ केटिएमको अरे। अँ ठुलै छ।
म अब
तर म चाहिँ एकचोटि फर्स्ट टाइम आएको थिएँ काठमाडौँ।
काठमाडौँ आउँदा तपाईँ त फर्स्टचोटि आउँदा त तपाईँ त अचम्म भयो होला है।
कस्तो भयो भने धुलै धुलो चाहिँ थियो
फोन आउँदो रहेछ यार, टर्ची
त्यति बेला।
तपाईँको फोन आयो भने
अह तपाईँको देख्नु पर्ने ठाउँमा किन सुँगुरको नाक लगाउनु भएको अरे?
अब
म सुँगुरै देख्छु क्या त्यही भएर।
यहाँ सुन्नुहोस् न,
हजुर भन्नु न।
अब तपाईँलाई अब के ढाँट्नु होइन,
अँ।
तपाईँलाई अब के, अब तपाईँलाई के कुराको हुन्छ नि त, अब तपाईँ के कुराको हेल्प चाहियो भने तपाईँलाई भन्नाले, हेल्प भन्नाले अब जे पनि कुराको के, बुझ्नु भएन, अब जो सानो सानो कुरादेखि ठुल्ठुलो कुरादेखि लिएर क्या।
भन्नु न।
हेलिकप्टर उड्यो देखेँ मैले।
होइन होइन, कि यहाँ माथि सिसा छ क्या, अनि मुनि रोडमा बाइकहरू हिँडेको पनि देखिन्छ क्या।
ए होइन, अनि के भन्छ अरे, त्यो खुसीको दिन चाहिँ तपाईँको चाँडै आउँदैछ, बुझ्नुभयो?
अँ।
तपाईँलाई के कुराको हेल्प चाहियो, तपाईँलाई सानो ठुलो कुराको, तपाईँलाई यदि हाँस्ने साथी चाहियो, तपाईँलाई अब तपाईँको सुख दुःख सेयर गर्ने साथी चाहियो तपाईँलाई, होइन?
आउँदैछ।
कङ्ग्रेचुलेसन, त्यो खुसीको दिन आउँदैछ।
ल।
कसरी थाहा छ? म अब केही अब महिनामा चाहिँ भन्दिनँ, म एक वर्षमा चाहिँ म धरान आएरै बस्न लाग्छु क्या।
ल आउनु।
पनि त्यहीँ आएर एउटा टक्क दामी पराको एक तलको घर बनाउँछु।
ल।
त्योभन्दा अलिक ठुलो बनाउनलाई अहिले अलिकति मकै अलिकति नाजुक अवस्थामा छु कि होइन। उहाँ खासमा एक तल भए पुगिहाल्यो नि, पछि बिहेपछि फ्यामिली थप्दै गएपछि पो थप्दै जाने हो, नत्र भए त एक तल घर त जति भुइँचालो।
पुग्ने। हो।
हिजो अस्ति काठमाडौँमा तपाईँको यो एक महिनामा दुईचोटि भुइँचालो आयो क्या। म त होइन यस्तो कुनामा गएर यसरी बसेँ क्या, के गर्नु त होइन।
कति ल, कति बजी आएको छ यो सेकेन्ड टाइममा चाहिँ कति बजी आएको थियो भन्नु ल।
3 बजीदेखि 4 बजीसम्म आएको, तपाईँले मलाई सिप भन्नुपर्छ।
2 बजेर 51मा आएको।
त्यो त मलाई कसरी थाहा हुन्छ?
2 बजे।
जस्ट 3 बजे हो नि आएको त, म सुतेकै थिएन क्या, कसम सुतेकै थिएन म।
म त कस्तो छ थाहा छ, मैले भर्खरै माथि बसेको थिएँ, सुतिरहेको थिएँ। म त फर्स्टचोटि म त्यही रुममा सुत्न गएको थिएँ। ल त्यो दिन त कहाँ मेरो त खाट त्यस्तो किचिक हुन्छ त फेरि, अनि त्यो दराजहरू हुन्छ नि यत्तिकै हल्दैन। ला एकचोटि त मलाई तर्सायो कि क्या हो टाइपको क्या नि, कुकुरहरू भुकेको छ ला, मलाई त भूतले तर्साउँदैछ, अब म के गर्नु भयो। फेरि मेरो फोन पनि अफ छ क्या, मैले चार्जै गरेको थिइनँ। अनि त्यसपछि त अनि मान्छेहरू निस्क्यो क्या, एउटा बुढापाती टक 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 हिँडिरहनु भएको छ है, कुकुर भुकिरहेछ, टक टक टक।
होइन गाइस, यो के भन्छ अरे भुइँचालो छ नि, काठमाडौँमा आएको कि धरानमा आएको, खासमा कन्फ्युज भयो क्या म। नेपालभरि आएको हो र?
आएको, नेपालभरि आएको।
ल ल ल ल ल ल ल ल भन्नुहोस्, ए स्क्वायर प्लस बी स्क्वायरको एन्सर के हुन्छ? तर साँच्चीकै मैले भन्न खोजेको चाहिँ एक वर्षपछि साँच्चीकै आउन लाग्छु होइन। मेरो धरानमा त म खासै मान्छे चिन्दिनँ, एक दुईजना चिन्ने छ होइन, सबै काठमाडौँ बस्छ होइन।
तपाईँ सबै चिन्नुहुन्छ भनेको होइन नि, धरानमा त अब हाम्रो कलेजमा त झन् सबैलाई चिन्नुहुन्छ, चिन्छ त।
होइन होइन, त्यो कलेजमा चिन्छु कि एक वर्षमा त कहाँ कहाँ पुग्छ पुग्छ नि फेरि होइन, हो कि होइन भन्नु न।
औ।
अनि पछि अब त्यो पनि अब चिन्नु त चिनिहाल्छ नि, मनबाट चिन्नु पर्यो क्या, मनबाट जसलाई चिनिन्छ त्यो मान्छे खास हुन्छ नि त, हो कि होइन भन्नुहोस् त, हो कि होइन भन्नुहोस् न।
ओ।
तपाईँलाई अहिले होइन, ल तपाईँलाई एउटा इक्जाम्पल दिउँ। तपाईँको घरमा चाहिँ मुनि, तपाईँको मुनि फ्लोरभरि चाहिँ अरिङ्गालै अरिङ्गाल के, बुझ्नु भएन, सर्पै सर्प क्या।
बुझेँ।
तपाईँको घरमा पनि कोही पनि छैन क्या, तपाईँको घरमा पनि कोही पनि छैन कि। मानौ तपाईँको घरको मान्छे चाहिँ कतै पिकनिक गयो रे, तपाईँ एक्लै चाहिँ घरमा ल म आज जान्न भनेर तपाईँ बस्नुभयो रे, यति ठुलो अरिङ्गाल आयो रे, के गर्नुहुन्छ?
म के गर्छु,
सहीमा फोन गर्नुहुन्छ? नो, मेरो 10वटा नम्बरमा फोन गर्ने, बुझ्नुभयो, 3वटा नम्बरमा होइन।
चुपचाप हेर्दै
अनि त्यो नम्बरमा फोन गर्ने बित्तिकै म काठमाडौँ भए पनि हुटु टु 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 आउँछु क्या म, बुझ्नु भएन।
आएर चुप बसाउनुहुन्छ। केमा भन्नु न।
इन्ट्री हुन्छु क्या, मेरो इन्ट्री भएर भन्नाले त्यो म आएर पनि मैले त्यो अरिङ्गालाई धपाउन सक्ने त होइन म, होइन, किनभने कहाँ अरिङ्गालाई सक्छु त म यार, म मान्छे हो नि होइन। तर जे भए पनि मैले तपाईँलाई हेलिकप्टरमा आएर तपाईँलाई मैले डोरी पठाएर मैले तपाईँलाई रेस्क्यु त गर्न सक्छु नि त, तपाईँलाई मैले त्यो छतबाट निकालेर तपाईँलाई म टोलमा लगेर राख्न सक्छु। तपाईँको घरको मान्छेहरूले मलाई thank you भन्छ, बुझ्नुभयो नि। अनि त्यो अरिङ्गाल बिस्तारै निस्केर जान्छ
कम भन्नुहुन्छ।
भन्नाले म काठमाडौँमा बस्दा, यो त एक्जाम्पल दिएको क्या तपाईँलाई, म काठमाडौँमा बसिरहँदाखेरि त म अझै यसरी म यदि म सोच्छु क्या, मलाई यसरी चाहिँ उहाँले मलाई फोन गर्यो भने म यसरी जान्छु है, झन् म त्यहीँ भयो भने सोच्नु के
खतरा मान्छे भनेको खतरा।
त्यहीँ तपाईँको झुट बोला होइन होइन। यहाँ मैले 3 वर्षसम्म त कसैले पनि यहाँ मेलम्चीको पानी त अहिले मात्र आउन थाले हो होइन, नत्र भने यहाँ त सबैको जार बोक्नुपर्छ क्या, पानीको जार के होइन। त्यो जार छ नि मैले बोकिदिन्थेँ क्या, बुझ्नु पनि। 3 वर्षसम्म यो टोलभरि सबैकोमा सोध्नु कि यता मेरो टोलमा आएर म त भएन, घरबाट निस्किने बित्तिकै सबैजना मलाई नमस्ते ठोक्छ अहिले। त्यतिसम्मको समाजसेवी मैले गरिसकेँ क्या। पत्याउनु फेरि
हो भनिरहेको छु त मैले, पत्याइरहेको छु
पत्याउनु न।
रहेछ भन्नु न अरे।
3 वर्षसम्म कसैले पनि यहाँ पानीको जार बोकेन कसैले पनि।
तपाईँ त के अरे के भन्छ त्यसलाई, मलाई भन्नै आउँदैन फेरि त्यो
भन्नु न,
समाजसेवा के के भन्छ,
समाजसेवा, यस
समाजसेवी।
समाजसेवा त म डेन्जरै हो, फेरि कसैलाई नगर्नु फेरि होइन, फेरि अरूले सुन्यो भने फेरि
हो रहेछ। खतरा गफ हान्नुपर्छ त।
अरूले सुन्यो भने चाहिँ फेरि ए यो त यस्तो रहेछ भन्ने हुन्छ। कसैलाई
मेरो पनि लुगा धुनु पर्ने छ हौ, धोइदिनु न त ल, काठमाडौँबाट यहाँ
के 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 झ्याल्नु पर्ने
लुगा धोइदिनु न ल। तर आज भर्खर वासिङ मेसिन बन्यो एकचोटि उता।
लुगा सबै अलि ठुलो लेभलको काम, हाई लेभलको काम दिनु के।
ए त्यसो भने यहाँ माथिपट्टि माथिल्लो फ्लोरमा क्या टोइलेट बनाउनु पर्ने छ है,
के गर्नुपर्ने छ
टोइलेट बनाउनु पर्ने छ, टोइलेट र वासिङ मेसिन हाल्नु पर्ने छ, राख्ने ठाउँ बनाउनु पर्ने छ,
टोइलेटमा? के भन्नु एकचोटि ल भन्नु,
टोइलेट र वासिङ मेसिन राख्ने ठाउँ बनाउनु पर्ने छ, कृपया आएर बनाइदिनु होला। त्यो ठुलै लेभल हो, ठुलै लेभल हो।
तपाईँको टोइलेट र टोइलेट पनि बनाउनु पर्ने।
वासिङ मेसिन राख्ने ठाउँ पनि बनाउनु पर्ने, प्लिज आएर बनाइदिनु होला। भोलिको भोलि, भोलिको भोलि नै प्लेनबाट आएको।
टोइलेट नभन्नु के, जापानिज के अरे के भन्छ अरे, जापानिज रेस्ट रुम भन्नु के, बुझ्नु भयो नि। टोइलेट भन्ने बित्तिकै मान्छेहरू गाउँघरको, या त मैले त जति पनि बनाउँछु नि जापानिज,
गाउँघरको लागि त के भन्छ थाहा छ, पहिला टोइलेट भन्दैन चर्पी भन्छ।
त्यो त नेपालीबाट हो नि, कस्तो इङ्ग्लिसमा त टोइलेट भन्छ नि होइन त। म चाहिँ
नमस्ते हो दादा।
जापानिज रेस्ट रुमहरू बनाउँछु कि म चाहिँ होइन। मेरो अब
ल ल, त्यस्तै रेस्ट रुमै बनाइदिनु न त।
हुँदैन,
भनेको होइन त, अनि अहिले किन हुँदैन?
अलिकति खतरा हुनु पर्यो क्या, अलिक काम पनि होइन। ए हुक्केले त आएर अनि काम गरिदिन्छ अरे भन्दैमा टोइलेट बनाएर गयो अरे भन्दाखेरि अलिकति मजा आउँदैन क्या सुन्दाखेरि, बुझ्नुभयो नि?
ओके, अब म भन्छु।
बुझ्नुभयो नि, मजा आउँदैन कि? मजा आउँछ त भन्नु त आउँदैन।
आउँदैन, ओहो आउँदैन, त्यत्तिकै आउँदैन।
अर्कै फिल हुनु पर्यो क्या एकदम, ओहो यो काम गर्यो रे भन्दा पनि गरेछ है होइन,
रेस्टरुम
गरेछ भन्नुहोस् क्या, बुझ्नु भएन?
एकदम गरेको छ।
ठिकै छ नि त, ल निशब्द भयो म त,
किन निशब्द हुने, निशब्द हुने पर्दैन, निशब्द हुने कुरै छैन।
मलाई खासै कुरा गर्न आउँदैन कि त्यही भएर। हुके ब्रो त इन्जिनियर पनि हो नि फेरि, इन्जिनियर त होइन तर इन्जिनियर चाहिँ म पुग्न लाग्थ्यो, म 2 वर्ष जति पढाए भए इन्जिनियर बनिसक्थेँ, मैले छोडेँ मैले। नाच्नु न यार, अब तपाईँ सुत्नु पर्दैन, 11:30 भइसक्यो हेर्नु त,
अब सुत्ने, अब सुत्ने,
11:30 भइसक्यो, सुत्नु पर्दैन।
अब सुत्नुपर्छ। अनि तपाईँ चाहिँ सुत्नु पाइँदैन?
म त तपाईँसँग बोलेर पनि नसुत्दैन त, अघि सुतिसक्थेँ म, अघि सुतिसक्थेँ म। यहाँ जसलाई पनि सोध्नु होइन, म कहिले कहिले झुक्केर लाइभ आउने हो, लाइभ आइहाल्यो भने धेरै बसेँ म 15 मिनट गनेरै बस्छु म, तर आज म 45 मिनट बस्यो क्या, हुजको लागि के, हुजको लागि, ओन्ली फर ज्यास्मिन।
अनि फ्रम धरान किन थाहा छ त्यो पनि वाइ भन्नु न एकचोटि
भन्नु न,
भन्नु न। मान्छेले भन्ला झट्ट हेर्दाखेरि हो के यति बेरसम्म अब
भन्नु न। तपाईँ 1 बजे सुत्नुहुन्छ अरे, गफ हान्नुहुन्छ?
होइन त्यो त म सुत्नु चाहिँ 1 बजे सुत्छु म, तर लाइभ त बस्दिनँ नि त भन्नाले म 1 बजीसम्म म आफ्नो काम गरिबस्छु नि त होइन। मान्छेले यहाँ जोइन हुने बित्तिकै के सोध्छ, ओहो हुक्कीले त आज अब यस धरानको केटी जोइन गराएर रहेछ, त्यही भएर कट नगरेको, राम्रीहरू देख्नै हुँदैन भन्छ होइन। मान्छेहरूले कतिले भनिरह होला होइन, कतिले भनिरह होला, तर त्यो होइन गाइज, उहाँ राम्री त हुनुहुन्छ I know होइन, you know I know होइन, बट होइन उहाँको सोच सुन्नुहोस् न, उहाँको सोच भनेको मेरो जस्तै रहेछ क्या, वडा अध्यक्ष बुझ्नु भएन, देश विकास गर्नुपर्ने समाजसेवी होइन।
यो त बेसी भयो जस्तो छ।
भोलि गएर भ्याट एउटै ठाउँबाट एउटै क्षेत्रबाट दुईजनै मन्त्री भएर उठ्यो भने त होइन त, सरकारी गाडीमा त तपाईँ र म हुन्छ, सरकारी गाडीमा त म अगाडि तपाईँ पछाडि हुन्छ, साँच्ची हो। टक्क, किनभने म चाहिँ अब एकदम अलि क्षेत्रबाटै उठेपछि त दामी पोस्टमै उठ्छु म चाहिँ होइन।
अघि नै अध्यक्ष भइसक्नु भएको हो तपाईँ, गाउँको अध्यक्ष।
कसरी
म त झन् धरानको अध्यक्ष।
झुट बोला होइन फेरि होइन, म मेरो गाउँमा म यदि उठ्यो भने मलाई टिकट त जस्तै पनि यत्तिकै दिन्छ,
ल
साँच्ची हो, यत्तिकै के भन्छ अरे
रेड बुल, अघिदेखि तपाईँको रेड बुल सबैलाई।
रेड बुल, रेड बुल कसको रेड बुल, रेड बुल दिनुहुन्छ भनेको?
होइन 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 होइन, जति भन्नु भन्नु।
त्यस्तो हाउडे कुरा नगर्ने हेर्नु होइन।
ल च्यालेन्ज, स्क्रिनसट गरेर राखौँ, स्क्रिनसट गरौँ।
ल च्यालेन्ज, ल ल ल स्क्रिनसट गर्नु, ल ल
ल म तपाईँलाई एकछिनमा पठाइदिन्छु ल।
ल 11:33 जाँदाखेरिको स्क्रिनसट बुझ्नुभयो नि,
ल ल छ
एकछिन पढाउनु नि फेरि। 11:33 जाँदाखेरिको स्क्रिनसट फटामा त फेरि भोलि सबैलाई सुनाइदिन्छ नि फेरि चिटिङ गर्यो भनेर, बुझ्नुभयो नि।
ल ल ल ल ल ल ल फिक्स फिक्स।
अब यस्तो यस्तो गरौँ न त, अब
भन्नु न, भन्नु न।
कति हजार 1500 मान्छेहरूलाई के हामी एक्टिङ गरेर बस्नु होइन, अझै बोलौँ नि अफ गरौँ ल।
ल हस्।
ऊ फेरि होइन होइन होइन, वान्स मोर है होइन त,
हजुर अँ अब चाहिँ आफै हो।
वान्स मोर होइन त, वान्स मोर।
अँ अब चाहिँ आफै हो भने त मैले
कति बज्यो खोइ?
गर्नु भन्नु न एकचोटि अहिले।
11, 11:30मा पनि दामी पाराले फोन गर्दो रहेछ तपाईँलाई।
ए है त्यस्तो
ल अब हजुर पनि सुत्ने टाइम भयो होला, अब म पनि जान्छु, राम्रोसँग बस्नु होला, नेक्स्ट टाइम
ओके हस्।
ल है त। यसो अब सपनातिर यसो देख्न थाल्यो भने
ल ल हस्।
बुझ्नुभयो नि कुरा। अहिलेको जमानामा त
एकचोटि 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 तपाईँ डान्स गर्नु अनि जानुहोस् ल, सबैले त्यही भन्नु।
त्यस्तो फटा कुरा मलाई, म तपाईँलाई म यहाँ नाच्न जस्तो लाग्यो तपाईँलाई। अरे यो लाइभको मान्छेहरूको भ्युवर्सहरू के हुन्छ यार?
एकचोटि डान्स गरिदिनु न त लास्ट, ल त्यति।
होइन मलाई म नाच्यो भन्दा मान्छेहरू झुट बोला होइन होइन, म
कुन गीतमा भन्दैन, म गीत गाइदिन्छु।
त्यस्तो हाउडे कुरो नगर्नु होइन। यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँलाई म झुट बोल्दिनँ, मैले नाचेँ भने होइन जे पनि हुन्छ क्या, त्यही भएर ननाच्ने क्या, बुझ्नुभयो नि।
एउटा कुरा सुन्नु, भन्नु न।
अनि म अब तपाईँ यसो सोच्नुहोस् त, तपाईँ अहिले मसँग हेरेर हाँसिरहनु भएको छ, म झुरुक्क उठेर त्यहाँ गएर नाचिरहेको अरे, तपाईँले हेरिरहेको अरे, यो मजा आउँछ?
अँ
कसम मजा आउँदैन यार यो।
तपाईँ नाच्नु भने क्या सबैले भन्दैछ नाच्नु कि नाच्नु भन्दैछ।
तपाईँलाई यस्तो गर्नु, अरूलाई म देखाउँदिनँ, अब लाइभ कट गरौँ, डाइरेक्ट भिडियो कल गर्नु, यसरी म हल्लाउँदिनँ, यसरी राख्छु, तपाईँलाई मात्र देखाउँछु डान्स, अरूलाई त देखाउँदिनँ कि, किनभने अरूले स्क्रिन रेकर्ड गरेर कसैले के गर्छ कसैले के गर्छ होइन, अब हाल्छ, अनि अब अलिकति मजा आउँदैन क्या त्यो हजुरको अगाडि त्यसरी नाचेर बस्दाखेरि।
ल। ल। ल।
अब भिडियो कलमा नाच्यो भन्दा अब हजुरकै अगाडि नाचेको भयो नि त।
अँ।
ल म जान्छु टिकटकमा अहिले भिडियो कल गर्नु त।
हस्। हस्, हुन्छ, हस्। हस्।